त्यसै गरी मन्तव्यकै क्रममा जिल्ला कार्य समिति ओखलढुंगाका सभापति, व्यवसायी र ओखलढुंगालाई केही गर्नुपर्छ, विगतको अवस्थामा ओखलढुंगा पछाडि परेको अवस्था छ र दोस्रो कर्णाली भन्न पनि हामीले अप्ठ्यारो नमानिकन भन्न सकिने अवस्था भएको छ र यसलाई हामीले उजागर गर्नुपर्छ, माथि उचाल्नुपर्छ भनेर अहोरात्र खटिनुभएका आदरणीय व्यक्तित्व कृष्ण बहादुर थापाज्यूलाई आफ्ना केही भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। लिखु गाउँपालिकाले आयोजना गरेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक अधिवेशन सभाका सभाध्यक्षज्यू, माननीय अतिथिज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन मुटुदेखि माया गरेर यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, स्वेच्छाकर्मी मित्रहरू, सबैमा नमस्कार, जय घन्टी। म कृष्ण थापा। हामी आज यो लिखु गाउँपालिका अधिवेशन, राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा उपस्थित भएर यहाँ दुई शब्द बोल्दै गर्दा म सानो एउटै मात्रै सन्देश लिएर यहाँ उपस्थित भएको छु। आउँदा दिनहरूमा आमा बुवाबाट बिछोडिएर हाम्रा भाइ बहिनीहरू विदेशी भूमिमा जानुपर्ने छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनुभन्दा पहिलेदेखि हामीले ओखलढुंगामा कृषि अभियान चलाएका छौँ। कृषि अभियान मार्फत हामीले यहाँ रोजगारी सिर्जना गर्न सक्छौँ। यहाँ हामीले हाम्रा युवा भाइ बहिनीहरूलाई उद्यमी बनाउन सक्छौँ। हाम्रो कृषि उत्पादन स्वदेशी बजार मात्रै नभएर विश्व बजारसम्म पुर्याउन सक्छौँ भनेर अभियान चलाएका छौँ। हाम्रा पूर्ववक्ता साथीहरूले भन्नुभयो, आज बोल्न सक्ने हैसियतमा पुरानो दलले बनाएको साँच्चै हो। उहाँहरू राणासँग लड्नुभयो, पञ्चायतसँग लड्नुभयो, राजासँग लड्नुभयो, तर उहाँहरूसँग लड्ने तपाईँ हाम्रा भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू पनि आउनुभयो नि। यो त हामीले भुल्नु भएन। जेनजी भाइ बहिनीहरू कसरी जेनजीको आन्दोलन लिएर आउनुभयो, यो त उहाँहरूले भुल्नुभयो। तर हामीले यो लिखु बनाउनको लागि सबैसँग सहकार्य गर्न आवश्यक छ। यो भन्दै गर्दा उहाँहरूले गरेका हजारौं गल्तीहरूलाई हामीले बिर्सिन कदापि सक्ने छैनौँ। त्यही विकृति, त्यही भ्रष्टाचार रोक्नको लागि हामी आएका हौँ। हामी पुराना हौँ, हामीले चाहिँ व्यवस्था परिवर्तन गरेका हौँ। त्यही भएर यो देशमा हामीले जे गरे पनि कोही बोल्न पाउँदैन भनेर उहाँहरूले बोल्न पाउनुहुन्न। नागरिकको अवस्था परिवर्तन हुनु पर्यो, त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो, नागरिकको अवस्था परिवर्तन गर्नको लागि। अब आउँदा दिनहरूमा हामी तपाईँहरूसँग राजनीति गर्दैनौँ, राजनीतिमाथि राजनीति गर्ने छैनौँ। तपाईँहरूको जीवनस्तर सुधार गर्ने हामीले अठोट लिएका छौँ। यो त पार्टीको उदय हुनुभन्दा पहिलेदेखि नै हामीले चलाएको अभियान हो। यो अभियान अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडेका छौँ। राजनीति गर्दै गर्दा हाम्रो सदस्यता लिनु तपाईँहरूले भन्दै गर्दा हाम्रा साना भाइ बहिनीहरू सिरानमा पासपोर्ट हालेर बस्नुहुन्छ अनि हामीले हाम्रो सदस्यता लिनु भनेर मात्रै हुन्छ। उहाँहरूलाई यो गाउँमा बस्न सक्ने हामीले वातावरण सिर्जना गर्नुपर्छ कि पर्दैन? हामी त्यो अभियानमा छौँ, हामी त्यो खोज अनुसन्धानमा छौँ। त्यसैले म धेरै बोलिनँ, अब हामी कम बोल्छौँ, धेरै गर्छौँ। यो सन्देश दिन चाहन्छौँ ओखलढुङ्गाबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व मैले सम्हाल्दै गर्दा ओखलढुङ्गामा यो सन्देश दिन जरुरी छ। मञ्चमा बसेर माइक समाएर भाषण होइन, किसानको खेतमा गएर उहाँहरूलाई आधुनिक कृषि प्रणाली अपनाउन लगाउँ। ओखलढुङ्गाको कुनै पनि भूगोलमा हामीले कोदो फलाएर समृद्धि ल्याउन सक्दैनौँ। ओखलढुङ्गाको कुनै पनि भूगोलमा हामीले मकै फलाएर समृद्धि ल्याउन सक्दैनौँ। तर विश्व बजारमा हजारौँ रुपियाँ डलर पर्ने जडीबुटी हामी यो भूगोलमा फलाउन सक्छौँ। त्यो हामीसँग भिजन छ, हामीसँग आइडिया छ, त्यसलाई सक्सेस हामी बनाएर छोड्छौँ। यो आज मेरो बाचा भयो तपाईँहरूसँग। र बोल्नुपर्ने धेरै छ, यहाँ मैले धेरै समय लिइनँ। हाम्रा माननीय अतिथिज्यू हुनुहुन्छ विश्वराज पोखरेलज्यू, जो लिखुको भूगोलमा सायद पहिलोचोटि आउनुभयो होला। त्यही भएर पनि केही साथीहरूले पहिलोचोटि आउँदै गर्दा, टुरिस्ट बन्दै गर्दा, यहाँको नागरिकले विश्वास गर्दै गर्दा उहाँहरूको विश्वासघात नगरिदिनु होला भन्ने सुझाव हामीलाई दिएर जानुभयो। यो सुझावलाई शिरोधार्य गर्दै यहाँहरू बीचमा केही प्रतिबद्धता उहाँले गर्नुहुनेछ। उहाँको आफ्नो सम्पूर्ण 29 वर्षे संगठन कार्यकालको अनुभव पनि यहाँहरूलाई बताउनुहुनेछ। उहाँको कुशल साङ्गठनिक क्षमता, निष्कलङ्क उहाँको कार्यशैली प्रति हामीलाई कुनै शङ्का छैन। त्यही भएर पनि हामीले ओखलढुङ्गाको माटोमा अब तपाईँ हिजो पनि यो राष्ट्रको सेवा गर्नुभएको थियो, अब चाहिँ ओखलढुङ्गा जिल्लाको तपाईँले सेवा गर्नुपर्छ। तपाईँको साथमा हामी छौँ, ओखलढुङ्गालाई समृद्ध हामी बनाएरै छोड्छौँ। यहाँको युवाहरूलाई बेरोजगार भएर निराश भएर विदेशी भूमिमा जान दिने छैनौँ, तपाईँ आउनुपर्छ भनेर हामीले लिएर आएका छौँ। उहाँलाई समय, मेरो बाँकी रहेको समय पनि मैले उहाँलाई दिन चाहेँ। मेरा भनाइ यहीँ नै अन्त्य गरेँ। यहाँहरूप्रतिको माया म कहिले भुल्ने छैन। नमस्कार, जय घन्टी, बिदा पाउँ।